यो कथा हो आमा जिराफको। जस्तो जिराफ जङ्गलमा विभिन्न प्रकारका जनावरहरू हुन्छन् हैन, त जिराफले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ जिराफले चाहिँ बच्चा जन्माउँदाखेरि चाहिँ उभिएर बच्चा जन्माउँदो रहेछ कि। जिराफ त अग्लो हुन्छ नि त, घाँटी सबसे एकदम लामो हुन्छ है। अनि जिराफले चाहिँ उभिएर बच्चा लगभग 4-5 फिट, 5 फिट, 5-6 फिट माथि उभिएर चाहिँ बच्चा जन्माउँछ कि। बच्चा जन्म उभिएरै बच्चा जन्माउँछ, उभिएरै जन्मेपछि बच्चा भुइँमा ड्याङ्गै झर्छ। त्यो भर्खरै जन्मेको बच्चालाई कति धेरै पीडा हुन्छ हैन। अनि त्यो बच्चा पीडा हुन्छ, यस्तो घुमेर त्यो बच्चा भुइँमा झर्ने बित्तिकै यस्तो घुमेर चाहिँ त्यो जिराफले चाहिँ बच्चालाई खुट्टाले हुन्छ नि दह्रो बजाउँछ है। अब बिचरा भर्खर जन्मेको बच्चालाई त केयरिङ गर्नुपर्ने होइन, स्याहार समार गर्नुपर्ने, जिराफले के गर्छ दह्रो हान्छ खुट्टाले, एकदम फोर्स दिन्छ, पर हुत्याएर परै पुर्याइन्छ है। त्यस पछाडि त्यो बच्चा भर्खर जन्मेको बच्चा यस्तो हल्लिएर हल्लिएर अब हुन्छ नि, हल्लिएर चाहिँ यसो उसलाई पीडा हुन्छ नि त। फेरि जिराफ त्यहाँ जान्छ, छेउमा जान्छ र अर्को मुक्का बजाउँछ। अर्को मुक्का बजाइसकेपछि अनि फेरि अर्को मुक्का बजाएर अलिक पर पुग्छ। अनि अलिक पर पुगिसके पछाडि फेरि अब के हुन्छ, त्यो बच्चा यस्तो हेर्छ यस्तो हेर्छ है, मुक्का हानेको हानै छ, खुट्टाले त दिएको त्यही छ। अनि फेरि अर्को फेरि आएर आमा आएर फेरि अर्को बजाउँछ, खुट्टाले फेरि एक दिन्छ। अनि त्यो बच्चाको दिमागमा त्यस पछाडि चाहिँ त्यो बच्चाको दिमागमा घाम लाग्छ कि यसरी अब उठेर कुदेन भने है, यसरी खुट्टा खाएको खाइ गरिन्छ अथवा म त लात खाएको खाइ गरिन्छ। अनि त्यो बच्चाले के गर्छ, त्यो बच्चा उठेर हुन्छ नि बिस्तारै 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 कुद्न ट्राई गर्न थाल्छ। अनि त्यो आमा जिराफले गर्दा के गर्छ, बच्चालाई चाट्छ, स्याहार गर्छ, माया गर्छ हैन, एकदमै माया गर्छ। अनि त्यो बच्चा जिराफको बच्चा जन्मिने बित्तिकै दौडिन थाल्छ कि। किन यसो त्यो जिराफले किन त्यसो गरेको, त्यो आमा जिराफले किन त्यसो गरेको भन्दा चाहिँ त्यो आमा जिराफलाई चाहिँ थाहा छ कि जङ्गलमा चाहिँ हुन्छ नि चितुवा पाइन्छ, बाघ पाइन्छ, सिंह पाइन्छ, तिनीहरूलाई चाहिँ कलिलो कलिलो जनावरको मासु हुन्छ नि मिठो लाग्छ। अनि अब त्यो आमा जिराफले त्यो बच्चालाई त आफ्नै साथमा बोकेर त लिएर कुद्न त सक्दैन, भाग्न त सक्दैन, जङ्गलमा ज्यान बचाउनको लागि त भाग्न पर्छ है। अनि त्यो अब जन्मिने बित्तिकै अब त्यसलाई कुद्न सिकाएन, दौडेर भाग्न सिकाएन भने त बाघले आएर खाइदिन्छ। अनि त्यही भएर चाहिँ त्यो आमा जिराफले चाहिँ हुन्छ नि त्यो आफ्नो बच्चालाई सानैमा एकदम जन्मेको एकदमै रफ बिहेभ, एकदमै टफ बिहेभ गर्नुको गर्छ। किन भन्दा त्यो आमालाई चाहिँ थाहा छ कि जङ्गलमा चाहिँ यसरी दौडिन सिकाएन, भाग्न सिकाएन, मायाले राख्यो भने मायाले त संसार थाम्दैन होइन। बच्चालाई अब त्यो माया गऱ्यो भने त त्यो मायाले त हुँदैन, माया गऱ्यो भने त अहिले आएर बाघले टिपेर लिएर जान्छ है। त्यही भएर त्यो आमाले चाहिँ बच्चालाई एकदम रफ बिहेभ गर्छ। कारण यो हो कि आमा यो चाहन्छ कि उसलाई बाघले नखाओस् अथवा अरू जनावर नखाओस्, ऊ भाग्न सिकोस्। यसरी नै अब यो कथाको मोरल के हो भने चाहिँ हामीहरू पनि हाम्रो पनि घरमा, हाम्रो परिवारमा होइन, तपाईँको अफिसमा, तपाईँको घरमा पनि अब हुन्छ नि कहिलेकाहीँ आफ्नो छोराछोरीहरूलाई तपाईँको सिनियर अथवा मम्मी बाबाहरूले है गाली गर्नुहुन्छ नि त, यस्तो कहिलेकाहीँ रफ बिहेभ गर्नुहुन्छ नि त, मन दुख्ने गरी होइन, अथवा मुटुमा लाग्ने गरी, मनमा लाग्ने गरी हुन्छ नि गाली गर्नुहुन्छ। हामीलाई के लाग्छ कि उहाँले चाहिँ मेरो नराम्रो चाहनुहुन्छ, साह्रै भन्नुहुन्छ, साह्रै म त हुन्छ न मन दुखाउनुहुन्छ, हामी लाग्छ नि त, हामीलाई नराम्रो लाग्छ नि त। त्यस्तो होइन, उहाँहरूलाई थाहा छ कि तपाईँलाई भोलि समस्या आयो भने, तपाईँलाई भोलि प्रब्लम आयो भने तपाईँ त्यसलाई जुझ्न सक्नको लागि, तपाईँ त्योसँग भिन्न समस्यासँग जुझ्नको लागि, तपाईँलाई स्ट्रङ बनाउनको लागि उहाँहरूले कहिलेकाहीँ तपाईँलाई रफ बिहेभ गर्नुहुन्छ, एकदम टफ बिहेभ गर्नुहुन्छ। यसलाई हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। जसरी त्यो आमाले के गर्छ, त्यो बच्चालाई प्यार गर्नुपर्छ भन्ने आमालाई थाहा छ, तर आमालाई यो पनि थाहा छ कि ज्यान बचाउनको लागि दौडिन सिकाउनुपर्छ। माया गऱ्यो भने त बोकेर त्यो आमाले हिँड्न सक्दैन होइन। त्यसै तपाईँको गार्जेनले सधैँभरि तपाईँको पछि पछि लागेर हिँड्न अथवा तपाईँलाई सक्नुहुन्न। त्यही भएर तपाईँलाई सायद कहिलेकाहीँ मेहनत गर्ने सवालमा अथवा अगाडि बढ्ने सवालमा, राम्रो बाटो देखाउने सवालमा कहिलेकाहीँ तपाईँको सिनियरले तपाईँलाई, तपाईँको अभिभावकले हुन्छ नि रफ बिहेभ गर्नुहुन्छ, त्यसलाई चाहिँ के गर्नुपर्छ, हामीले पोजिटिभ लिनुपर्छ।